दर्शकवृन्द, देशका अन्य जिल्ला जस्तै बाँकेमा पनि निर्वाचनको तयारी लगभग लगभग पूरा भइसकेको छ। यतिखेर हामी बाँकेको सल्यानी बाग स्थित एउटा मतदान स्थलमा छौं र यो मतदान स्थलको तयारी लगभग लगभग पूरा भइसकेको छ। हामीसँग मतदान अधिकृत मिनबहादुर मल्ल हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मलाई चाहिँ जस्तै अब यो मतदान स्थलमा कतिवटा मतदान केन्द्र छन् र कति मतदाता संख्या छन् र तपाईँहरूले यो मतदान स्थलको तयारी कहाँसम्म पुर्याउनु भयो,
यहाँ जम्मा जम्मी 5वटा मतदान केन्द्रहरू छन् र एउटा मतदान केन्द्रमा करिब करिब 1000को हाराहारीमा मतदाता रहेका छन् र टोटल 5000को हाराहारीमा मतदाताहरू रहेका छन् र मतदाता परिचय पत्र लिने क्रम जारी छ। हामीले हिजोदेखि नै मतदाता परिचय पत्र वितरण गरेका छौँ र मतदाता परिचय पत्र लिनेको संख्या उत्साहजनक छ र उहाँहरू उत्साहित रूपमा चाहिँ मतदान गर्ने हामीले देखेका छौँ।
तयारी कहाँसम्म पुग्यो?
तयारी शान्ति सुरक्षाको दृष्टिकोणले पनि अति उत्तम देखिन्छ र अहिले केही छिटफुट घटनाहरू भएका देखिन्छन् देशमा, तथापि यो मतदान केन्द्रहरूमा त्यस्ता घटनाहरू नहुने अवस्था देखिन्छ र हामी मतदाताहरूलाई आह्वान के गर्न चाहन्छौँ भनेपछि ढुक्कका साथ मतदान गर्न आउनुहोस् र आफ्नो मत जाहेर गरेर जान हामी हार्दिक अपिल पनि गर्न चाहन्छौँ।
जस्तो यो मतदान स्थलको लागि यो खम्बाहरू चाहिँ गाड्ने कार्य पनि चाहिँ सुरु भएको छ। त्यसपछि गएर तपाईँहरूको यो सर्वदलीय बैठक पनि बसाल्नु पर्ने हुन्छ। के के गर्नुभयो र अब के काम बाँकी छ?
सर्वदलीय बैठक पनि बसिसकेको छ र सर्वदलीय बैठकमा हाम्रा केही आचार संहिताहरूदेखि लिएर केही कोड हामीले केही नियमहरू बनाएका छौँ। त्यो नियमहरूलाई सबै दलहरूले पालना गर्ने उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ र अब प्रतिबद्धता अनुसार दलहरू राजनीतिक दलको पूर्ण सहयोग रहेको छ र हामीले त्यही प्रतिबद्धता अनुसार हाम्रा नियमहरू कानुनहरूका अनुसार हामीले मतदान केन्द्रमा मतदाता गर्ने आउने सम्पूर्ण महानुभावहरूको सुरक्षाको लागि यो तयारी हाम्रो भइरहेको छ र अहिले साँझसम्मलाई पूर्ण तयारी भइसक्नेछ र भोलि बिहान 7 बजेदेखि हाम्रो मतदान गर्न आउनेहरूलाई हामी मतदानको लागि मतदान गर्ने अवस्था सिर्जना गर्ने कुराहरूमा हामी जानकारी गराउन चाहन्छौँ।
जस्तै यो आचार संहिताका कुराहरू छन् होइन, अब यो छेउछाउ पम्पलेट, पोस्टर त्यस्ता कुराहरू चाहिँ नराख्ने भन्ने पनि कुराहरू चाहिँ छन्। कतिको आचार संहिता लागू भएको छ?
आचार संहिता पूर्ण रूपमा लागू भएको छ। यहाँ कुनै व्यवस्था राजनीतिक दलहरूले उहाँहरूले हिजो नै प्रतिबद्धता जाहेर गर्नुभएको थियो, पम्पलेट पोस्टरहरू सबै च्यातिसक्नु भएको छ र आफै उठाइसक्नु भएको छ उहाँहरूले। र केही मतदानको छेउमा केही प्रचार सामग्रीहरू पनि थिए, उहाँहरूले हिजो नै उठाइसक्नु भएको छ। प्रतिबद्धता अनुसार कार्यहरू गर्नुभएको छ।
हस्, धन्यवाद।
धन्यवाद हजुर।
कतिको उत्साहित हुनुहुन्छ तपाईँ? जस्तो मतदाता परिचय पत्र लिइसक्नुभयो, अब मतदान गर्नका निम्ति कतिको उत्साहित हुनुहुन्छ?
हामी धेरै उत्साहित छौँ।
किन उत्साहित हुनुहुन्छ, के कारण,
होइन, अब यो के अरे भोलि 7 बजेबाट चाहिँ हाम्रो मतदान सुरु हुन्छ होइन। हामीले त्यहाँ चाहिँ अब आफ्नो अधिकार
के को निर्वाचन हो भन्ने चाहिँ जानकारी छ?
हजुर प्रदेश सभा र प्रतिनिधि
अब यो प्रदेश सभा र प्रतिनिधि सभाबाट चुनेर गएका मान्छेले चाहिँ के गर्छन्, के का लागि चाहिँ तपाईँले?
उहाँहरूले पक्कै पनि अब यो स्थानीय स्तरमा उहाँहरू जितेर गइसकेपछि यहाँको विकास गर्नुहुन्छ र यो ठाउँलाई पक्कै पनि उज्जवल बनाउनुहुन्छ भन्ने चाहिँ हाम्रो कामना।
अनि यसपटक मतदाता शिक्षामा चाहिँ राज्यले थुप्रै पैसा खर्चेको छ। मतदाता शिक्षा चाहिँ तपाईँहरूको घर घरसम्म अथवा तपाईँहरूको टोलसम्म पुग्यो कि पुगेन?
होइन, अब केही ठाउँमा चाहिँ पुगेको छ, तर जति हुनुपर्ने त्यति चाहिँ भएको छैन होइन। अब जसरी पैसा राज्यले खर्च गरेको छ, जसरी चाहिँ त्यो खर्च भए अनुसार प्रत्येक चाहिँ गाउँमा यो शिक्षा जसरी पुग्नुपर्ने त्यति चाहिँ पुगेको छैन। त्यस कारणले गर्दा धेरै भोट चाहिँ रद्द हुन्छ कि भन्ने हाम्रो चाहिँ आशंका छ।
तर नहोला जहाँसम्म, किनभने राज्यले चाहिँ यो मतदान स्थलमा पनि मतदाता शिक्षाको चाहिँ कार्यक्रम चाहिँ लागू गरेको छ, मतदाता शिक्षा चाहिँ दिइरहेको छ, त्यसले पनि नहोला। र तपाईँले पनि छरछिमेकमा चाहिँ कतिको चाहिँ आफ्नो अभियान सुरु गर्नुहुन्छ?
होइन, हाम्रो अभियानमा त लगभग हाम्रो छरछिमेक लगायत अब हाम्रो एरिया भनौँ न मा चाहिँ त्यति धेरै खेर जान्छ जस्तो लाग्दैन होइन। जसरी अब गाउँघरमा जस्तो चाहिँ यहाँ नहोला।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।